आइतबार काठमाडौंमा आयोजित कार्यक्रममा विदेशमा अध्ययनका लागि गएका नेपालीहरूलाई नेपाली कला संस्कृतिबारे सन्देश दिन कला क्षेत्रसँग हातेमालो गर्दै अघि बढ्ने योजना बनाएको ब्राडफोर्डले जनाएको छ।
देशको सन्देश विदेशसम्म जाओस्, जुन अस्ट्रेलिया अमेरिका एउटा चाहिँ हाम्रो कल्चरल र एउटा एजुकेसनल एक्सचेन्ज होस् भन्ने किसिमले हो, जसमा हामीले चाहिँ प्रदीप खड्कालाई आजको चाहिँ अहिलेको सुपरस्टार रूपमा चिन्नुहुन्छ नेपालमा, उहाँको थ्रुबाट चाहिँ अहिलेको जेनेरेसन जुन चाहिँ एक्सपेक्टेसन राखिरहेको छ कि नेपालमै कला र संस्कृतिहरू जोगाएर र शिक्षा र हामीले पाएको अनुभवबाट अझै देशलाई राम्रो गर्न सकिन्छ।
राजदूतमा मनोनित नायक प्रदीप खड्काले विदेश जाने नेपालीहरूलाई सुरक्षित वातावरण र चलचित्र माध्यमबाट नेपाली कला संस्कृति चिनाउने योजना सफल पार्न ब्राडफोर्डसँग सहकार्य गरी अघि बढ्ने बताउनुभयो।
बाहिर पठाउने चिजमा चाहिँ कति कसरी इन्भल्भ हुँदाखेरि के के मेसेज जान्छ त देशलाई र युथलाई भन्ने कुरा पनि आउँछ होला हैन। अब भन्छ नि देशमै के गर्नुपर्छ, यहीँ बस्नुपर्छ भनेर जहिले पनि भनिरहेको हुन्छौँ हैन। अब म आफै पनि अहिले यहीँ नेपाली फिल्म इन्डस्ट्रीमा बसिरहेको छु, तर I'm endorsing an institution which focuses on sending students out abroad हैन। त्यसलाई त्यो कसरी कतिको जायज छ अथवा कतिको ठिक छ छैन भन्ने कुराहरू पनि आउँछ होला।
ब्राडफोर्डबाट अमेरिका, अस्ट्रेलिया तथा क्यानाडा लगायतका देशहरूमा वार्षिक 500 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनका लागि जाने गरेका छन्।